एभ्रिवान, सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Kalpana Adhikari. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक एकदम सन्चै नै छु। So new day new vlog guys. आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ। सो म अहिले चाहिँ किचनमा छु। खानासाना खाइवरी, नानीलाई खुवाइवरी, नानीलाई सुताएर अहिले चाहिँ म भाँडा मस्काउन आँटेको। भाँडा चाहिँ के भन्छ भने कति भइसक्यो, 12:30 भइसक्यो होइन, 12:30 भइसक्यो। मैले चाहिँ भाँडा अहिलेसम्म किन नमस्काइकन बसेँ भन्दाखेरि चाहिँ दिदी आउनुहुन्थ्यो नि त, दिदी भन्नाले हेल्पर दिदी आउनुहुन्थ्यो अनि खानासाना बनाउने आफ्नो काम गर्दा हुन्थ्यो सधैँ चाहिँ। भाँडासाँडा माझ्ने यताउता गर्ने बडाकुडा गर्ने चाहिँ दिदी आउनुहुन्थ्यो सघाउनुको लागि। आज दिदीको आफ्नो काम त्यस्तै परेर दिदी आउन भ्याउनु भएन। सो भर्खरै दिदीको कल आयो होइन, भर्खरै दिदीको कल आयो। अनि कहिलेकाहीँ इमर्जेन्सी हुन्छ, त्यस्तै हुन्छ। अनि सो म आफै चाहिँ भाँडा माझ्न लागिरहेको छु आज। नानीलाई चाहिँ सन्चो छैन, नानीलाई एकदम फिभर आएर कफ भएर नानीलाई सन्चो छैन। हिजो अचानक नानी बिरामी भइन् होइन। सो दबाई सबै ल्याएर खुवाएर आज चाहिँ, आजभन्दा नि भर्खरै चाहिँ अलिकति बेटर भए जस्तो फिल भइरहेछ मलाई चाहिँ। अब डक्टरकोमा त भरे लाने भनेछ चेकअप गर्नको लागि। अरूभन्दा पनि चेस्ट एकचोटि मजाले क्लियर भएपछि त हामीलाई पनि ढुक्क हुन्छ नि त। सो त्यस्तै त्यस्तै हो गाइज, ठिक छ। अब चाहिँ म भाँडा माझ्न गइरहेको छु। म तपाईँलाई फर्स्टमा भाँडा देखाउँछु। त्यो यति छ, माझ्नु पनि यति छ। दिदी नआउने थाहा भएको भए त म अघि नै काम सक्थेँ नि भन्दा पनि अब नानीलाई नानी खाना नमानेर नानीलाई एकछिन खुवाउनु परिहाल्यो, एकछिन एकछिन गर्दा गर्दै त्यस्तो फुर्सदले म बसेको पनि छुइनँ कि के के गरिरहेको छु। अनि दिदी नआउने चाहिँ भर्खरै थाहा भएर भर्खरै चाहिँ काम सासुटै नानी सुतेको बेला सकाइहालौँ न त भनेर म चाहिँ किचनमा झरेको छु। सो भाँडा हेरौँ। भाँडा चाहिँ मैले यसरी भिजाएर एक थुप्रो बनाएर राखेको छु। अब चाहिँ सरसट्ट यो भाँडा माझ्नुपर्ने हुन्छ, सबै काम गर्नुपर्ने हुन्छ किचनको। बिचमा नानी उठ्यो भने काम गर्न एकदम मलाई दिँदिनँ नि त। सो छिटो छिटो काम चाहिँ गरिहालौँ न गाइज। लगभग लगभग भाँडा चाहिँ मस्काइसक्न आँटेँ होइन। अनि सबैभन्दा गाह्रो चाहिँ मलाई कुकर मस्काउन लाग्छ क्या, यस्तो गाह्रो लाग्छ कुकर। अनि कुकरको बिटको झ्याउ लाग्छ क्या झ्याउ। भाँडा मस्काउने काम चाहिँ भइसक्यो गाइज। अब भनेको पुसपासको काम हुन्छ मेरो। पुसपास काम चाहिँ सक्यो। अब म बढाएको छु। ढाडै दुख्यो, कस्तो बुढेसकाल लाग्यो गाइस, ढाडै दुख्यो मेरो।
किचनको काम चाहिँ लगभग लगभग अहिले चाहिँ सकेँ। त्यही भाँडासाँडा माझेँ, पुसपास पार्ने, पोछासोछा लाउने काम सबै सक्यो। अब चाहिँ माथि जाउँ, नानी सुतिरहेको छ, हेरौँ नानी के गर्दैछिन् भनेर हेरौँ न त गाइस। नानीलाई हेर्नुभन्दा अगाडि चाहिँ यहाँ वासिङ मेसिनमा लुगा हालेको थिएँ। अझै 26 मिनट बाँकी रहेछ गाइस, पानी पर्छ होला। 26 मिनट बाँकी रहेछ। आजको वेदर चाहिँ अहिलेसम्म चाहिँ एकदम राम्रो छ। आजको वेदर देखाउँछु तपाईँहरूलाई। घाम लागिरहेको छ, त्यस्तो दह्रो घाम चाहिँ होइन, म त तातो घामै लागिसक्यो, आँखा हेर्न सकिरहेको छुइनँ। ए, आजको वेदर मलाई यहाँनिरको यो कस्तो मनपर्छ क्या, यस्तो ए घामो माथि आजको वेदर गर्मी छ त। अब नानीहरू, नानी के गर्दैछ? पानी पर्ने सिजनमा कति कमिला आउँछ। आमामामा, भित्र राखेको थियो यो डस्टबिन, कमिला आएर कमिला आएर अहिले चाहिँ मैले त्यसलाई बाहिर राखिदिएँ क्या। ओछ्यानमै कमिला पुग्छ हौ, ओछ्यानमै। के गर्नु, गाह्रो छ। यस्तै हुन्छ गाइस, काम सक्दा नसक्दा चाहिँ पुन्टुरी उठिहाल्नु भयो, पुन्टुरी उठिहाल्नु भयो। आइया आइया बुढी थिएछ, आइया मार्छिन् होला हौ मलाई। हाई नमस्ते, गुड मर्निङ भन्नु भन्नु त, हाई भन्नु न त। मलाई ऐया भएको छ भन्नु, ऐया भन्नु, ऐया भएको छ भन्नु न, ऐया भएको छ भन्नु न। गुड नाइट भन्नु त नानी, गुड नाइट भन त। ल के खान्छ नानी? कस्तो बुढो मान्छेको जस्तै खोकेको हो, बुढो मान्छेको जस्तै यहाँ रेस्ट गर है। के खाने, के खाने? आचे गुन्डे आचे गुन्डे, नाक बन्द भएर केही छैन। आया बाबै, बुढी देखाउनु त्यहाँ नो। अब नानी पनि ठ्याक्कै अहिले नै उठ्नुपर्ने, लुगा पनि अब सुकाउन जानुपर्ने, एकैचोटि घाम जुत्यो। अघि नानी नउठिकन त्यो मेसिनले पनि अलिकति अगाडि दहिएको भए त लुगा त सुकाउँथ्यो नि। के साह्रो हौ छ्या। तीमाथि आज मलाई पनि यस्तो चाक दुखेर नि कस्तो साह्रो भएको छ। आऊ यता, खोकेको हेर्नु न। नानीलाई कहाँ यहाँ भयो? कहाँ यहाँ नानी, कहाँ यहाँ भयो नानीलाई? हट के गर्यौ? खोइ हेर नाना, हेर हात, के गर्यौ? कहाँ हो? कहाँ कहाँ चाहिँ भयो? ल हेर, गमलाको माटो सबै निकालेर सबै पो छरेको रहेछ त, छर्न पनि। कुटुन बढी छाडा जा बाबासँग जा।
आऊ नानी, कसले?
साथीहरू, मैले अघि नै भनेको थिएँ नि नानीलाई चाहिँ डक्टरकोमा चेकअप गराएर लान्छु होला भनेर। सो अहिले चाहिँ हामी निस्केको, हिजोभन्दा अलिक बेटर चाहिँ भएको छ, त्यही पनि अब डक्टरलाई देखाएर हेरौँ न एकचोटि भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ नानी, उहाँ हुनुहुन्छ बाबा। हेलो बाबा, हेलो बाबा। वाउ, क्याटवाक त दामी छ त अनि। बाबा चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म र नानी चाहिँ जाँदैछौँ। हिँड्दै हिँड्दै नजिकै हो नि त, त्यही भएर हाई भन्नु नानी, बाबा भन।
नानी कहाँ हिँडेको? आइसक्रिम खान? आइसक्रिम।
हामी चाहिँ हाम्रो घर अगाडि चोकमा आइपुग्यौँ। अनि घरको बाइक चाहिँ बुवाले लिएर जानुभएको थियो नि त, अनि त्यहाँ नानीको बाबाले चाहिँ साथीको बाइक लिएर आउँछु हिँड्दै गएर भन्नुभयो। सो हामी चाहिँ अलिकति अगाडि जाँदैछौँ। बाई गरिदेऊ ल। कस्तो स्पिड कुदाएको। यता होइन नानी, यता हेर्नु नानी, यता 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 यता। हेलो नानी के खान्छ यहाँ? के खान आएको यहाँ? म भन न। मामा होइन, म म म भन। म म मामा होइन, मोमो खान आएको हामी यहाँ। यो मोमो यो अहिले खानुपर्छ हस्। मोमो खान आएको हामी। वासिङ वासिङ होइन। वाउ, मोमो पनि आयो। नानी वाउ भन।
अहिले के के लिएर जाने हो? दाल छ कि छैन, तरकारी छ कि छैन?
बिहानकै तरकारी छँदैछ बेलुकालाई।
सर गर्छ भने त्यो पाउँदैन। यस्तो यस्तो गरेर पान बुट्टा होइन, मालिस चाहिँ गर्नेहरूले जस्तै कि उसलाई चाहिँ अलिअलि मात्र आउँछ होइन।
हेर्नु न गाइस, यहाँ चाहिँ धान चाहिँ हर्रै भइसकेको छ रोपिवरी। वाउ, कति छिटो। अब सेतिया। कस्तो डर पनि नलागेको सेतीदेखि तिमीलाई? बेबी, कुकुरलाई कुकुर कति मनपर्छ पर्छ। गल्यो। फाइनली नानीलाई चेकअप गराइवरी हामी चाहिँ घर आइसक्यौँ। नानी र म, बाबा चाहिँ बाहिर बस्नुभयो। अनि नानीलाई त्यस्तो छातीमा इन्फेक्सनहरू केही भएको रहेन रहेछ, ठिकै रहेछ। अनि जुन दबाई खुवाइराखेको थियो एउटा चाहिँ त्यही कन्टिन्यू नै भन्नुभएको छ डक्टरले। अनि अर्को हामीले खोकीको चाहिँ एउटा दबाई खुवाइरहेको थियौँ ब्रिकाबियम, त्यसलाई चाहिँ नखुवाउनु भनेर अर्को एक्सचेन्ज गरिदिनु भएको छ। यो चाहिँ हो नानीको रिपोर्ट। अनि डक्टरले दिनुभएको औषधि चाहिँ यो।
मोन्टेलुकास्ट र लिभोसिट्रिजिन रहेछ। यो राति राति खुवाउने भन्ने दिनुभएको छ। आत्तिनु पर्दैन, भाइरल हो भन्नुभएको छ। त्यस्तो छातीमा खराबी जस्तो त लागेको थिएन, त्यही पनि अब खङ खङ गरेर खोकिराख्दा भए छ कि अब आफै जान्ने भएर किन बस्ने, डक्टरलाई देखाउँदा मनको पनि ढुक्क, भोलि केही भइहाल्यो भने ला देखाएको भए हुने थियो भन्ने हुन्छ नि त। अब त्यही भएर चाहिँ देखाएको राम्रो रहेछ, खुसी लाग्यो। अब खाना चाहिँ नानीले एकदम केही नै खान मान्दैनन्, सधैँ अब अलिअलि खाइराख्ने मान्छे केही नखाएपछि अब टेन्सन त भइहाल्छ। त्यस्तै त्यस्तै हो गाइज। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र को को नयाँ हुनुहुन्छ, नयाँ यदि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके गाइज, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। आजको मेरो भ्लग चाहिँ डेली भ्लग चाहिँ यस्तो यस्तो नै भयो होइन। कति बजिसक्यो? 6 बजिसकेछ बेलुकाको। अब भनेको बेलुकाको काम नै हुन्छ एज युजल होइन। त्यस्तै त्यस्तै छ। नानी चाहिँ यहाँ खेलिरहेको छिन्, मोमो पनि खायौँ दुईवटा, मोमो खाएर हामी आइसक्यौँ। त्यस्तै त्यस्तै छ। Thank you so much for watching. Bye bye, take care, love you all.